केपी शर्मा ओलीसँग तपाईँ सँगै 4 वर्षसम्म कारागारमा बस्नुभयो, त्यही नाता भयो होला, सम्बन्ध भयो होला, माया पनि गर्नुभयो होला, तपाईँले पनि गर्नुभयो होला। तपाईँलाई केपी शर्मा ओलीले राष्ट्रिय सभाको अध्यक्ष बनाउनु भयो, तर यसपटक तपाईँलाई टिकट पनि दिएन। मैले सुनेको त तपाईँलाई केपी शर्मा ओलीले भेट्न पनि दिनु भएन, केपी शर्मा ओलीका आसपासका मान्छेहरूले भेट्न पनि दिएनन्। के कसरी बिग्रियो तपाईँहरूको सम्बन्ध ओलीसँग?
अब तपाईँले जेल बसेदेखिबाट आजसम्मको क्वेसन सोध्नुभयो, मैले योभन्दा अलि लामो हुन्छ, फेरि बिचमा तपाईँको प्रश्न आउने हुन्छ खतरा कि, त्यसकारण चाहिँ म अलिकति बताउँ। जेलमा हामी सँगै बस्यौँ, तर त्योभन्दा पहिलेबाट त्यो पार्टीमा म पनि संलग्न भएर रहेको। पहिलो कुरा त केपी ओलीजीलाई आदर्श मानेर उहाँको कारणले म राजनीतिमा अथवा एमालेमा लागेको होइन। लागिसकेपछि हामी सँगै जोडियौँ, जेलमा पनि सँगै भयौँ। त्योभन्दा पहिले नै भेटघाट हुन्थ्यो, जेलमै भेट्न हामी जान्थ्यौँ, जेलमा सँगै हौँ। बाहिर निस्केपछि संयोगले के भयो भने उहाँ र म चाहिँ सँगै एउटै पार्टीमा त टिमबन्दी बनिराख्यो, त्यो टिममा आजपर्यन्त हामी एउटै टिममा रहेर आयौँ। यो चाहिँ साँचो हो।
आज पर्यन्त आजको दिनमा पनि एउटै टिममा हुनुहुन्छ?
आजको कुरा अहिले म चाहिँ त अहिले पार्टीको कुनै जिम्मेवारीमा छैन, त्यस कारण यो टिम ऊ टिम भनेर मेरो भनाइ छैन।
तपाईँलाई जिम्मेवारी दिएको छैन भनौँ न, जिम्मेवारीमा छैन भन्दा पनि तपाईँले जिम्मेवारी प्राप्तै गर्नु भएन।
मैले लिनै खोजिनँ, यो महाधिवेशनमा म कहीँ उठिनँ नि त।